साथीहरू, आज हामी कुरा गर्नेछौँ माइक्रोसफ्ट अफिसको आउटलुकको बारेमा। आउटलुकको मद्दतले गर्दाखेरि हामीले विभिन्न हाम्रो इमेलहरूलाई एउटा अर्गनाइज गर्न सकिन्छ। तपाईँसँग धेरै इमेलहरू छ भने पनि तपाईँले आउटलुकमा सबैलाई एड गरेर तपाईँले सजिलो तरिकाले म्यानेज गर्न सक्नुहुनेछ। आउटलुकमा तपाईँले टास्कहरू भयो, तपाईँको आफ्नो क्यालेन्डरहरूलाई सजिलो तरिकाले म्यानेज गरेर तपाईँले आफ्नो कलिग्सहरूसँग, तपाईँको आफ्नो फ्रेन्डहरूसँग या तपाईँको कुनै पनि ग्रुपमा तपाईँ हुनुहुन्छ त्यसमा पनि तपाईँले सजिलो तरिकाले सेयर गर्न सक्नुहुनेछ। र आउटलुकको फिचर तपाईँको स्काइप पाउन सक्नुहुन्छ, जसको मद्दतले गर्दा तपाईँले आफ्नो भिडियो कलहरू र विभिन्न चाहिँ तपाईँको इभेन्टहरू गर्न सक्नुहुनेछ। र आउटलुक चाहिँ 365सँग र अफिस 2010, 2013सँग आउँछ। 365 र 2016बाट जुन पनि अफिस पाउनुहुन्छ तपाईँले सजिलो तरिकाले आफ्नो वान ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ र तपाईँले आउटलुक आफ्नो मोबाइलमा पनि युज गर्न सक्नुहुनेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरूले अझसम्म पनि टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो त्यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभने पछि हामीले दैनिक रूपमा नयाँ र नौलो टिप्स र माइक्रोसफ्ट अफिसको र फ्री सफ्टवेयरको रिभ्यू लिएर हामी तपाईँसँग प्रस्तुत हुने गर्दछौँ र तपाईहरूले हाम्रो भिडियो सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। साथीहरू, आउटलुक हामीले चाहिँ फर्स्ट टाइम जब हामीले युज गरिरहेको छ भने जस्तै हामीले चाहिँ माइक्रोसफ्ट अफिस तपाईँसँग यदि इन्स्टल गरिएको छ 2016 प्रोफेसनल या 2013 या तपाईँले चाहिँ अफिस 365 युज गर्दै हुनुहुन्छ भने तपाईँसँग चाहिँ तपाईँको डेस्कटपमा चाहिँ आउटलुक अलरेडी छ। यदि तपाईँहरूसँग आउटलुक छ या छैन भने तपाईँले थाहा पाउनको लागि तपाईँहरूसँग चाहिँ आउटलुक छ या छैन या तपाईँले फ्रीमा आउटलुक कसरी इन्स्टल गर्ने भन्ने बारेमा तपाईँले चाहिँ उसो भने तपाईँले यहाँ माथि एउटा आई आइकन आउनेछ र त्यो आई आइकनमा तपाईँले हेर्न सक्नुहुनेछ। मैले चाहिँ एउटा भिडियो बनाएको छु, तपाईँले चाहिँ the power of power पोइन्टको video चाहिँ नम्बर 1 तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ चाहिँ थाहा पाउनुहुन्छ कि मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु हामीले कसरी चाहिँ फ्रीमा युज गर्ने भन्ने बारेमा। र साथै यसको लागि हामी चाहिँ तपाईँ स्टार्ट मेनुमा पनि जान सक्नुहुन्छ, तपाईँ रनमा पनि जान सक्नुहुन्छ। म स्पेसली कोटानामा जान्छु, तपाईँ चाहिँ जुनमा गए पनि त्यसपछि तपाईँले यहाँ चाहिँ आउटलुक लेख्नु होला। जस्तै हामीले OUT मात्र लेख्दा पनि आउँछ र म चाहिँ अफिस 2016 युज गर्छु र हामीले चाहिँ अफिस 2016को आउटलुकलाई हामीले आज कन्फिगरेसन गर्नेछौँ साथीहरू र यसको चाहिँ ओभरभ्यू हेर्नेछौँ। र त्यसपछि तपाईँहरूले चाहिँ यसलाई डबल क्लिक या तपाईँले यसलाई टच गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँसँग यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज या welcome screen आउँछ र त्यसपछि तपाईँले पढ्न चाहनुहुन्छ तपाईँले पढ्न सक्नुहुनेछ। र माइक्रोसफ्ट आउटलुकको जुन मद्दतले गर्दाखेरि हामीले चाहिँ विभिन्न इमेलहरूलाई चाहिँ हामीले चाहिँ मोडिफाई गर्न सकिन्छ। विभिन्न इमेलहरूलाई तपाईँले यसमा चाहिँ एउटा कलेक्ट गरेर एउटा तपाईँले पर्फेक्ट एउटा इमेल बनाउन सक्नुहुन्छ। तपाईँसँग जति धेरै इमेल भए पनि तपाईँले चाहिँ आउटलुकको मद्दतले गर्दा तपाईँले चाहिँ इमेलहरूलाई चाहिँ एउटा राम्रो तरिकाले अर्गनाइज गर्न सक्नुहुनेछ साथीहरू। जस्तै यहाँ देखाएको छ अनलाइनको पावरको तपाईँले सजिलो पढ्न सक्नुहुनेछ। र तपाईँ चाहिँ एक्चुअली मसँग चाहिँ माइक्रोसफ्ट अफिसकै एकाउन्ट छ, जुन हाम्रो विन्डोजको एकाउन्ट हुन्छ, विन्डोज की एक्टिभ गर्नको लागि म त्यहीबाट त्यही नै युज गर्न गइरहेको छु। सो मैले यहाँबाट नेक्स्ट गरेँ, तपाईँले डाइरेक्ट यहाँबाट नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसकेपछि अर्कोमा हुन्छ हाम्रो चाहिँ एकाउन्ट सेटिङहरू हुन्छ। एकाउन्ट सेटिङमा सबभन्दा पहिला तपाईँले आफ्नो नाम लेख्न पर्ने हुन्छ, त्यसपछि तपाईँ आफ्नो नाम लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो इमेल एड्रेस, तपाईँले चाहिँ पासवर्ड लेख्नु होला। त्यसपछि तपाईँले अर्को रिकन्फर्म पासवर्ड लेख्नु होला, दुईटै पासवर्ड। त्यसपछि हामीले चाहिँ यसलाई नेक्स्ट गर्नेछौँ साथीहरू। या तपाईँले चाहिँ म्यानुअली गर्न चाहनुहुन्छ सर्भरको लागि भने तपाईँहरू म्यानुअली पनि गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ डाइरेक्ट अब अटो नै गर्न गइरहेको छु। र साथै तपाईँहरूले चाहिँ सबै कन्फर्म मेन्सन हुन्छ, तपाईँको नाम, इमेल एड्रेस र पासवर्ड तपाईँ सबै राखेपछि तपाईँले देख्नुहुन्छ नेक्स्ट बटन, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू, जब तपाईँले नेक्स्ट गर्नुहुन्छ तपाईँसँग चाहिँ माइक्रोसफ्टले पुरै चेक गर्छ इन्टरनेट कनेक्सन, तपाईँको चाहिँ इमेलहरू र सर्भरमा लगइन हुने प्रयास गर्छ। यसको लागि तपाईँलाई केही समय लाग्न सक्छ तपाईँको इन्टरनेटको स्पिड अनुसार। र तपाईँले चाहिँ केही समय लागेपछि यसपछि तपाईँ सजिलो तरिकाले त्यसमा लगइन हुन सक्नुहुनेछ। र साथीहरू, तपाईँले देख्नुभएको छ मेरो चाहिँ सबै लगइनहरू भइसकेको छ, यसले कन्फर्म गरिसकेको छ। यसले चाहिँ त्यसपछि तपाईँले देख्नुभएको छ यहाँ सानो message, congratulation your email account was successfully configured and it's ready to use. तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अरू पनि इमेल, तपाईँको जिमेल छ या तपाईँको कुनै पनि इमेलहरू छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट पनि एड गरेर तपाईँले गर्न सक्नुहुनेछ। त्यसपछि हामीले चाहिँ अब चेन्ज एकाउन्ट सेटिङ पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। म चाहिँ केही पनि गर्न चाहन्न। र त्यसपछि हामीले गर्छौँ फिनिस। जब साथीहरू हामीले फिनिस गर्छौँ हामीसँग यस्तो खालको आउटलुक चाहिँ लोडिङ भइरहेको तपाईँले एउटा चाहिँ विन्डोज देख्न सक्नुहुनेछ। त्यसपछि यसले केही समयपछि लोडिङ हुन्छ। तपाईँको चाहिँ कुनै पनि एड ननहरू छ या एड इनहरू छ, तपाईँसँग कुनै पनि एक्स्ट्रा सफ्टवेयर छ भने त्यो चाहिँ लगइन हुन्छ। त्यसमा चाहिँ हरेक कनेक्सन गरेर चाहिँ आउटलुक चाहिँ अब रेडी हुन गइरहेको छ। र साथीहरू, मेरो चाहिँ आउटलुक चाहिँ अलरेडी कनेक्ट भइसक्यो र तपाईँले यहाँ सजिलो तरिकाले देख्न सक्नुहुन्छ। यो आउटलुकको चाहिँ तपाईँले लुक हेर्दाखेरि तपाईँ जस्तै माइक्रोसफ्ट अफिसहरू युज गर्नुभयो, तपाईँले माइक्रोसफ्ट एक्सेल कुनै पनि माइक्रोसफ्ट अफिसको चाहिँ तपाईँले कुनै पनि चिजहरू जस्तै एक्सेल, पावर पोइन्ट अरू विभिन्न एप्सहरू तपाईँले युज गर्नुभयो, तपाईँलाई लाग्छ कि यसको थिम चाहिँ एकदम सिमिलर हुन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाहिँ रिबन बार हुन्छ भने चाहिँ तपाईँले विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ, फाइलहरू हुन्छ, जस्तै ब्याक स्टेज भ्यू पनि हुन्छ यसको, फाइल होमहरू हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ सेन्ड रिसिभ आइटमहरू हुन्छ, फोल्डरहरू हुन्छ, भ्यूहरू हुन्छ, जस्तै ग्रामरी जुन हुन्छ, ग्रामरी चाहिँ मैले आफैले इन्स्टल गरेको, जुन तपाईँले चाहिँ कुनै पनि त्यस्तो गर्नुभएको छ त्यहाँबाट आउँछ। टेक्स्ट टु अलाउड पनि मेरो आफ्नो पर्सनल हो, टेक्स्ट टु अलाउड र ग्रामरी चाहिँ मेरो पर्सनल हो। बाँकी चाहिँ तपाईँले यसरी त्यो सजिलो तरिकाले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले विभिन्न चिजहरू यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो इमेलहरूलाई अर्गनाइज गर्न सक्नुहुनेछ। तपाईँले सेन्ड र रिसिभ पनि सजिलो तरिकाले गर्न सक्नुहुनेछ। जुन तपाईँले यहाँ देख्नुहुन्छ तपाईँको फेभरेट इमेलहरू भयो, तपाईँको आफ्नो इमेलहरूको बारेमा तपाईँले इन्फर्मेसन यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ चाहिँ इमेलहरू भ्यू यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जुनै पनि इमेल तपाईँले चाहिँ भ्यू गर्न चाहनुहुन्छ यहाँ सजिलो तरिकाले भ्यू गर्न सक्नुहुनेछ र विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुन्छ। अरू पनि आफ्नो इमेलहरूलाई यहाँ तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ साथीहरू। र यसको मद्दतले गर्दाखेरि हाम्रो चाहिँ भनौँ इमेललाई चाहिँ राम्रो तरिकाले तपाईँले अर्गनाइज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यहाँ देख्नुहुन्छ एउटा आइकन, तपाईँले यसमा क्लिक गर्नुहुन्छ, यसमा चाहिँ एउटा क्यालेन्डर हुन्छ, एउटा प्रोफेसनल क्यालेन्डर तपाईँसँग आउनेछ र तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो क्यालेन्डरहरूलाई पनि एकदम प्रोफेसनल तरिकाले तपाईँले म्यानेज गर्न सक्नुहुनेछ। जस्तै इभेन्टहरू भयो, विभिन्न चिज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले क्यालेन्डरमा जानुहुन्छ, क्यालेन्डर गएपछि तपाईँको होम जुन हुन्छ, माथिको होम हामीले चाहिँ रिबन भनिन्छ, होम ट्याबमा जुन हुन्छ ट्याब तपाईँले डिफ्रेन्ट तरिका आएको छ देख्नु, तपाईँले चाहिँ अलरेडी नै ट्याबहरू चेन्ज भएर आएको हुन्छ। जस्तै होममा तपाईँ जानुभयो भने त्यसै गरी तपाईँले चाहिँ आफ्नो जुन कन्ट्याक्टहरू हुन्छ तपाईँ सजिलो तरिकाले आफ्नो कन्ट्याक्टहरूलाई पनि तपाईँले यहाँ चाहिँ सजिलो तरिकाले म्यानेज गरेर राख्न सक्नुहुनेछ। कन्ट्याक्टहरू तपाईँको यहाँ आउँछ, जस्तै हामी विभिन्न कन्ट्याक्टहरू आउँछ। त्यसै गरी तपाईँलाई चाहिँ टास्कहरू हुन्छ, जस्तै टु do टास्कहरूलाई पनि तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। कुन कुन टास्कहरू तपाईँले गर्ने, विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले यसमा गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँ चाहिँ मोरमा पनि तपाईँले क्लिक गर्नुभयो भने अरू अप्सन पनि हुन्छ, जस्तै नोटहरू हुन्छ, तपाईँले फोल्डरहरू बनाउन सक्नुहुन्छ। कुनै पनि विशेष इमेलको तपाईँले विशेष तरिकाको फोल्डरहरू बनाउन सक्नुहुनेछ। साथीहरू यो त भयो हाम्रो आउटलुकको इन्टरफेस, आउटलुकको लुक चाहिँ हामीले हेऱ्यौँ र आउटलुक भनेको के हो हामीले हेऱ्यौँ भने चाहिँ अगाडि भिडियो अब आउने भिडियोहरूमा हामीले हेर्नेछौँ, यसको कन्फिगरेसनहरू अरू तरिकाले गर्नेछौँ र यसको चाहिँ फाइदाहरूको त म तपाईँलाई भनिहालेँ। र हामीले चाहिँ यसको आउटलुकको बारेमा अरू अरू भिडियोमा हेर्नेछौँ, किनभने यो भिडियो लामो भइरहेको छ र यो भिडियोलाई म चाहिँ यहीँ नै अन्त्य गर्न गइरहेको छु र हामीले चाहिँ पार्ट टूमा चाहिँ हेर्नेछौँ बाँकी भिडियोहरू। र साथीहरू मलाई आशा तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो र यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु र साथै तपाईँहरू भन्दै कुनै साथीहरू नयाँ आउनुभएको छ हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तपाईँसँग bye, take care, have a great and fun time.